हामी ढाबड्याममा आइए। तर ड्याम कत्रो छ भन्ने कुराहरू।
ड्याम त
अझ त्यो ड्याम हो, यहाँ चाहिँ थुप्रिएको मात्रै।
यहाँ नि घेरा
यो आकाशको पानीलाई मात्रै थुपारेर गर्ने हो कि गर्ने हो यो?
हो।
हँ, त्यो ड्याम किन राखेको त नि?
यो खै काठमाडौँतिर के बागमतीमा हाल्ने अरे कि पानी सुक्या बेला
ए त्यो कारणले हो यहाँ जम्मा गरेर।
हो भन्छन् के अरे। खै
अनि यता त ड्याम रहन्छ त, त्यहाँ माथि मात्रै रहेछ त, त्यहाँ माथि।
तिनतिर ऊ भयो, एकतिर पानी जाने ठाउँ हो, तिनतिर त डाँडाले धानिहाल्यो।
अँ ए उतो पर देखिएको हाइबुङ रहेछ। अनि हामी चाहिँ उसमा यता चिसापानी ड्यामतिर जाँदैछौँ। एकदम गलत बाटो देखाइदिएछ क्या हामीलाई। ए ल हेर, यताबाट यति राम्रो बाटो रहेछ यहाँ ठिक्क। अहिले चाहिँ गाइज हामी हाइबुङ आएका छौँ। एकजना त्यहाँ चाहिँ यो बासिन्दाहरूले चाहिँ अलिकति धोका दिएर चाहिँ यो के भन्छ चिसापानी आउने ठाउँलाई चाहिँ यारो गलत देखाएर चाहिँ हामी गलत बाटो आएर अलिकति हामीलाई दुःख लाग्यो।
पैदल मार्ग, पैदलमा
पैदल मार्गलाई हामीलाई चाहिँ के अरे यो के ड्याम अरे धाप ड्याम आउने बाटो भनेर यारो देखाएर त्यो यारोको भरमा होइन सही हो भनेर अब त्यो यारोमा चाहिँ हामी आएको बाटो चाहिँ पैदल मार्ग रहेछ।
ढाबड्याम।
हामी त्यस्तो पैदल मार्ग आइयो होइन। त्यहाँका चाहिँ मेरो ख्यालमा तिनीहरू त्यहाँ त्यो बाटोको वे देखाउने चाहिँ त्यहाँकै बासिन्दाहरू हुन् होइन। यो चाहिँ अलिकति गलतै भयो। यसमा चाहिँ हाम्रो चाहिँ सरकारले पनि अलिकति निगरानी राखिदिए हुन्छ होइन। यस्तो गलत बाटो देखाउनेलाई अलिकति कारबाही नै गरिदियोस् क्या। हामी कम त दुःख पाइयो, कति ठाउँ लडियो यार। अहिले तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ यो के अरे हाइबुङ गाउँ देख्दै हुनुहुन्छ। हेर्नु त कति राम्रो राम्रो घरहरू छन्, तपाईँले देखिरहनु भएको छ, कति राम्रो सुन्दर दृश्यहरू छन्।
उहाँ धुर्मु सुन्तली फाउन्डेसनले बनाएको थियो नि, ऊ त्यो घरै घर देखियो नि ऊ तल, यहाँ होइन के ऊ यो कहाँ पारी, उहाँ पारी औँसी सेतो सेतो देखियो होइन हो त्यो ठ्याक्कै यो डाँडाको तलपट्टि।
अँ ए यही तलको कहाँ? ए अँ पारी, अँ अँ देखियो, यो डाँडाको पारिपट्टिको डाँडा, अँ तल्लोपट्टिको, अँ ए त्यहाँ पो रहेछ है।
म ऊ त्यहाँ बसेको कि ऊ त्यो पयाँ, ऊ त्यो पल्लो, ऊ त्यो सेतो हस्पिटल होइन, भोटेचौर हस्पिटल हो।
कहाँ ओल्लोमा कि पल्लोमा? पल्लोको ढिस्कोतिर। ए यही, अँ
अँ ऊ तल बगेको मेलम्ची हो।
अँ
ऊ त्यहाँ डाँडा मन्दिर हेर्नुभयो, देख्नुभयो?
अँ मन्दिर त्यो चाहिँ अँ अँ देखियो देखियो।
देख्नुभयो? ऊ यहाँ चिया बगान हेर्नुभयो, ऊ यहाँ चिया बगान, यो डाँडो सबै चिया हो।
कहाँ छ यो? डाँडो सबै चिया बगान हो यो?
चिया बगान हो।
ए ल ल ल ठिक छ। यी यहाँको त मन्दिरको ढिस्को पनि देखियो। अनि त्यहाँभन्दा तल चाहिँ सन्तोष बसेको रहेछ, पारीको धुर्म सुन्तली फाउन्डेसन रहेछ। राम्रो दृश्य रहेछ। तर यो मूलखर्का वासीले चाहिँ अलिकति त्यो बाटोको वे चाहिँ अलिकति गलत गरिदिनाले हामीलाई अलिकति गाह्रो नै भयो।
ल यतिकैमा
ल यतिकैमा हामी चाहिँ अब चिसापानीतिर लाग्यो,
अब हामी निस्किने यहाँबाट।
यहाँबाट निस्किन्छौँ, चिसापानीतर्फ लागेको छौँ। आहा क्या सुन्दर हेरौँ त, ओहो है जङ्गल त क्या सुन्दर छ त हो।
ओहो ओहो, गुलाबको फुल जस्तै छ
गुलाबको फुल जस्तै सुन्दर। आमा गाई हामी पनि हुन्छौँ साथी साझा बसाइमा भने जस्तो यस्तो सुन्दर बाटो। ओहो यहाँ अब काँडाहरू लडाउने हो कि गर्ने हो भन्ने कुराहरू मात्रै छ हामीलाई गाइस।
यस्तो यस्तो बाटो हामीलाई भन्ने लागिरह।
ल गाइस मान्थे हेराना गाँठे कहाँ जान्छन् भन्थे सालाई जो तिम्रै बाटै छैन बाटैमा सरारा मायाको बोटैमा। यस्तो छ गाइस बाटो। आमामामा गाइस बाटो यस्तो छ, देखिहाल्नु भयो बाटो यति छ।
तपाईँले त बाटो मात्रै खिचिनु भयो क्या आज,
खिचिने बाटो मात्रै त हो नि, मोटो भ्लग भनेको के हो त नि, मोटो भ्लग आयो ढाबड्याम आयो, त्यो त आर्मीको।
मोटो भ्लगै होइन नि। आयो ढाबड्याम आयो, ल हेर्नु न ढाबड्यामलाई सर्र देखिने गरेर गर्नु न ल।
ए ढाबड्याम आयो गाइस। ढाबड्याम आउने बेला पनि लडाउँछन् कि यो चिसोपानी बजार अझ 3 किलोमिटर रहेछ। आयो ढाबड्याम आयो
आयो ढाबड्याम आयो,
ढाब ड्याम भनेको यो हो गाइज। यहाँ बसौँ एकछिन, किन हिँडिरह।
किन बस्ने नि,
यो ढाब ड्याम।
बाटो होला नि त्यता जाने नापिदिउँ न।
अब एकछिन त्यहाँबाट सिन लिउँ भनेको सिन लिन दिएनन् गाइज। यस्ता छ नि हाम्रो राइडर, ए राइडर
लाइडर
राइडर जहाँ पनि मान्छेलाई हानिदिने लडाइदिने यस्ता राइडर, खतरा राइडर हाम्रा लमजुङे राइडर हुन् यी गाठे।
होइन आज के भयो हो के दसैँ लगाएर खै आयो हो है, कत्रो थियो है।
बाघ आएका, बाघ बाघ अगाडि कुत्ता कुत्ता कट्याएको छ त कुत्ता थियो, कत्रो थियो नि।
हो है,
हो नि। ओ आज हो राय बाटो यहाँ त खम्बा पो रहेछ।
बाटो खै त नि, बाटो नै छैन कसरी जाने, बाटो नै छैन कसरी जाने,
जाने नै छैन कसरी जाने, यो गेट खुला रहेछ।
बाइक नि हालिदिउँ हालिदिउँ।
होइन नि, हामी ढाब ड्याममा आइया। यहाँ आर्मीको चेकपोस्ट रहेछ, तर आर्मीहरू चाहिँ रहन्छन्। तर ड्याम कत्रो छ भन्ने कुराहरू।
ड्याम त
अझ त्यो ड्याम हो, यहाँ चाहिँ थुप्रिएको मात्रै।
यहाँ नि घेरे
यो आकाशको पानीलाई मात्रै थुपारेर गर्ने हो कि गर्ने हो यो?
हो
ए त्यहाँबाट बिजुली निस्केको के हुन्छ?
कहाँ निस्क्यो नि बिजुली?
त्यो ड्याम किन राखेको त नि?
यो खै काठमाडौँतिर के बागमतीमा हाल्ने अरे कि पानी सुक्यो बेला
ए त्यो कारणले हो यहाँ जम्मा गरेर।
हो भन्छन् के अरे।
अनि यता त ड्याम रहन्छ त, त्यहाँ माथि मात्रै रहेछ त, त्यहाँ माथि।
तिनतिर ऊ भयो, एकतिर पानी जाने ठाउँ हो, तिनतिर त डाँडाले धानिहाल्यो नि।
अँ ए त्यस्तो रहेछ, यस्तो रहेछ ढाब ड्याम। यहाँ पौडी खेल्न चाहिँ पाइँदो रहेछ गाइज। ऊ माथि पारी देखिरहनु त्यो ड्याम हो, त्यसको पानी बढी भएको चाहिँ यो यता साइडबाट आएको चाहिँ होइन, त्यही ड्यामको अफिस होला नि भने।
त्यहाँ निकुञ्जको अफिस रहेछ क्या है। भाइ यता नखिच्नु न
त्यो ढाब ड्यामको गेट देखिहाल्नु भयो। ढाब ड्यामतिर जानु पऱ्यो। यो अफिस रहेछ कि अब क्या हो? ढाब ड्यामको गेट बन्द रहेछ। हामी फर्क्यौँ गाइज, हामी फर्किएको है, फर्किएको है।
फर्केको है फर्केको है
बाटो त अब यस्तै हो। मृग मृग देखियो गाइस, जाउँ न, गइहाल्यो नि। खिच्नु खिच्छु भन्दा भन्दा मृग अलिकति देखियो कि यस्तो मृग मृग देखियो गाइस हामीले। अब क्या गर्ने, खिच्छु भन्दा भन्दै यस्तोबाट गइहाल्यो।
रतुवा मेरो
यहाँ चाहिँ देखाउ वीरभक्ति रहेछ।
देखाऊ वीर भक्ति दिएर स्वशक्ति।
यहाँ चाहिँ आर्मी ब्यारेक यहाँ रहेछ। हामी चाहिँ यसरी हेर्दैछौँ गाइस। चिसापानी रेन्जर पोस्ट कोही छैन।
छैन नि मान्छे।
Thank you for visiting Shivkhori Nagarjuna.
Melamchi नगरपालिका हो
अब मेलम्ची नगरपालिका आयो।
3 रहेछ।
मेलम्ची नगरपालिका 3। हामी त अचम्मको ठाउँमा आइयो। ए अनेकका बोर्ड देखिराखेको छ। यस्तो यस्तो ठाउँमा आयो। अब चिसोपानी भनेको कहाँ हो भन्ने नै थाहा छैन। शिवखोरी 1 चिसोपानी नुवाकोट छाप ड्याम यहाँ रहेछ। अब यहाँबाट कता जाने भन्ने नै थाहा भएन। अब हामी जान्छ कता?
कति एक मिनट अगाडि रे होटल ट्रेकर्स प्याराडाइज रे, त्यहाँ त्यो लोकल पोखरा देखाएको जाउँ। को अध्यक्ष त भर्खरै केटा थियो है पहिला।
कुमार अहिले पनि हो।
यो
कुमार बन्जरा।
नुवाकोटको चिसापानी
गुरुङ पहिला चाहिँ गुरुङ थियो।
अँ गुरुङ
आउँदाखेरि चाहिँ निकै
ए बसन्त
भर्खरको बसन्त,
गाह्रो भयो साथीहरू,
सुब्बा।
अँ भर्खरको केटा थियो है।
अति साथीहरू।
अहिले छोडेर फेरि कुमार बन्जरा छ।
यहाँ चाहिँ यहाँ दिदीहरू हुनुहुँदो रहेछ।
ए
अनि यहाँ दिदीहरू मजाको हुनुहुँदो रहेछ। यहाँ अरू बासिन्दाहरू चाहिँ खासै यहाँको मन परेन। यो एरो नै छुट्टै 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 नै देखाइदिने।
बासिन्दा मन परेन।
अनि यहाँ अलिकति गलतै गरेका छन्।
राम्रै लेखेर राख्नु है।
यसमा चाहिँ अलिकति सरकारले ध्यान दिने हो कि भन्ने मलाई लागिरहेछ।
हस् त जय नेपाल।
तपाईँहरूले भन्नै सक्नुहुन्छ। अहिले म त्यहाँबाट फर्किएँ भने पनि मैले त्यहाँको भिडियो स्पष्ट त्यो यारोको भिडियोहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने नै छु।
निकुञ्जले टिकट काट्छ, त्यो टिकट अनुसार चाहिँ बाटो पनि भएन।
बाटो पनि भएन। अब त्यत्रो चाहिँ अब पैसा उठाइरहेछ, मान्छेहरू कति आइरहेछ। बाटो चाहिँ यो निकुञ्जले अलिकति राम्रो गरिदिएदेखि अलिक राम्रो हुन्थ्यो। यो उकालो बाटोहरू साह्रै दुःख पाइयो। सायद बर्खाले भएर पनि होला, तैपनि सही बाटो बताइदिए चाहिँ राम्रो हुन्थ्यो।
चाहिँ।
ठ्याक्क चिसोपानीमा आइयो गाइज हामीहरू। यहाँबाट हामी दाजुभाइ हेर्दैछौँ, चिसोपानीमा आइपुग्यो। खतरा प्लेसमा कुहिरो चाहिँ सर्ट आयो, एउटा कुहिरो यता यता गयो, फेरि उताबाट अर्को कुहिरो झर्दैछ। त्यो हुने बित्तिकै यो सिनहरू देखिँदैन, त्यही भएर यहाँ यसो लिएर यो सिन चाहिँ खिचौँ भनेको छिटो छिटो।
छिटो
यहाँ चाहिँ गाउँ चाहिँ देखिँदै देखिएन, ऊ मात्रै देखियो, के अरे होटलहरू मात्रै देखियो, होटल र मोटेल मात्रै देखियो।
कहाँ हो कहाँ
सायद गाउँ त तल हो कि ऊ त ठुलो के हो न, खोला हो कि रोड हो न, खतरा रोड रहेछ त, त्यो कहाँ जाने रोड रहेछ।
रोड हो यो भोलि त निस्किने हो कि?
ए ल गाइस, हामीले यस्तो अप्ठ्यारो बाटोमा पनि तपाईँहरूलाई यो भिडियो बनाएका छौँ। कस्तो लाग्छ यसो लाइक कमेन्ट चाहिँ गर्नु है। हामी अझै पनि अब हामी कहाँ कहाँ पुगिन्छ त्यो भिडियो चाहिँ हामी गर्छौँ है गाइस। अहिले चाहिँ तपाईँहरूलाई चिसोपानीको भ्यू देखाएको छौँ। यो भिडियो चाहिँ हाम्रो सुन्दरी जालबाट यहाँ चिसोपानीसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अब बाँकी अर्को भिडियोमा है त।